बर्दियाका रामु सुनार आफ्नै घरको टिनको छानोमाथि चढेर जाडोमा न्यानो हुने उपायको जोहो गर्दै हुनुहुन्छ। दुई कोठाको सानो घर, टिनको छानो, राति शीतका थोपाहरू ओछ्यानमै चुम्न आइपुग्छन्। त्यही शीतको थोपाबाट जोगिन 58 वर्षीय रामु घर छाएको टिनमाथि पराल ओछ्याएर शीतबाट जोगिने उपाय गर्दै हुनुहुन्छ।
शीत पनि खस्छ, किरा काँटो पनि खस्छ, धुलो सुलो खस्छ शरीरमा भनेर कपडा लगाएको भित्र। बाहिर पनि शीतहरू हावाहरू खस्छ भने बुढाबुढी मान्छे, अनि त्यही भनेर मैले त्यो खरसर ल्याएर मैले छानामा हालेर माथि हालेँ, भित्र लगाएँ। अलि त न्यानो भएको छ, बिमारी छ बुढी, अनि यसलाई देखभाल गर्नुपर्छ।
तराईको हुस्सु, बाक्लो कुहिरो अनि चिसो हावासँगै चल्ने शीतलहर यो तराईको पहिचान नै हो। जाडो मौसममा तराईमा दिउँसो त घामको मुखै देख्न पाइँदैन। रातिमा पनि टिनको छानाबाट शीत चुहिने हुनाले त्यसबाट जोगिन रामु र उहाँकी श्रीमती अनु सुनारले पुरानो तन्नालाई भित्रपट्टिबाट टंग्याउनु भएको छ।
यस्तो टिनको छानामा, टिनको छाना छ, जाडो हुन्छ, म बिमारी मान्छे, अनि त्यही भनेर अनि छोरा धेरै जाडो नहोस् भनेर आमालाई बाहिर चाहिँ हामीले खर पराल हालेको छौँ टिनको छानामा जाडोले बच्नको लागि। अब ठुल्ठाला मान्छेहरूको त हिटर हुन्छ, उनीहरूको धेरै सुविस्ता हुन्छ, हामी गरिबको त कहाँ हुन्छ र। अब बच्नको लागि पनि हामी टिनको छानामा चाहिँ खर पराल जे पाउँछ त्यही हालेर बसेको छौँ हामी। अनि पानी पर्दा पनि चुहिने हुन्थ्यो, अनि त्यही भनेर हामीले चाहिँ खर हालेर, धनीले जस्तो आफ्नो आफ्नो उपाय गर्छन्, हामी गरिबले अब के गर्ने, टिनको छाना हुन्छ अनि यसैमा खर पराल हाल्यो बस्यो तातोको लागि।
हजुर।
आनन्द हुन्छ, तातो हुन्छ।
तातो हुन्छ अनि शीत पनि खस्दैन, जाडो पनि लाग्दैन। अनि त्यो माथि त्यो खरहरू सबैहरू हालेको माथि, अनि भित्र कपडा लगाइदिएको, अनि त्यो शीतलसँग बस्ने भनेर हालेको।
बर्दियाको बढियाताल गाउँपालिका वडा नम्बर 3 भोलागौरीका रामु र उहाँकी श्रीमती अनु बसेको त्यो घर पनि आफ्नो नभई भाडामा बस्दै आउनु भएको छ। आफू बसेको घर पनि होइन, तर पनि उहाँहरू दुवैजनाले मिलेर मौसम अनुसार घरलाई सिँगार्दै आएको बताउनुहुन्छ।
मेरो घर अहिले छैन,
हामीले अहिले घर बनाएको छैन,
घर बनाएको छैन, अहिले जग्गा किनेछौँ अलिकति, यही घरको पछाडि हो। अहिले यो अर्कैको घर हामीले 2000 रुपियाँ भाडा तिरेर बस्छौँ। हजुरसँग किन हाम्रो घर होइन, यो घरको मालिक अर्कै हो।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।